आजको यो भिडियोमा हामी डिस्कस गर्न गइरहेको छौँ कि चाहिँ कोलेस्ट्याटिक जन्डिस मतलब के हुन्छ कि स्ट्यासिस अफ बाइलले गर्दाखेरि जुन जन्डिस हुन्छ नि, बिलिरुबिन इन्क्रिज हुन्छ, त्यसलाई भन्छ cholestatic jaundice। Jaundice cause by stasis of bile, बाइलको स्ट्यासिसले गर्दाखेरि। अब बाइलको स्ट्यासिस हुन्छ चाहिँ किन, त्यो हेरौँ। त्यो हेर्नलाई फेलर अफ the hepatocyte, मतलब हेपाटोसाइटले के गर्छ कि बाइल फ्लोलाई इनिसिएट गर्न, मतलब बाइललाई पास गर्नबाट प्रब्लम दिन्छ। Failure of hepatocyte to initiate the bile flow। अर्को भनेको के हुन्छ कि अब्स्ट्रक्सन छ कहाँ, इन्ट्राहेपाटिक बाइल डक्टमा अर पोर्टल ट्र्याकमा। अब इन्ट्राहेपाटिक बाइल डक्ट के हो, पोर्टल ट्र्याक के हो चाहिँ हामी फर्दर डिस्कस गरौँला। त्यहाँ भयो भने इन्ट्राहेपाटिक बाइल डक्ट, त्यसपछि के छ, अब्स्ट्रक्सन अफ बाइल फ्लो, मतलब बाइलको जुन फ्लो छ नि एक्स्ट्रा हेपाटिक बाइल अथवा between the portal hepatis and papilla of Vater, papilla of भ्याटरको बिचमा यदि कुनै ठाउँमा अब्स्ट्रक्सन भयो भने हाम्रो बाइलको स्ट्यासिस हुन्छ। अनि यो सबै कन्डिसनले के गर्छ कि कन्जुगेट हाइपर बिलिरुबिनिमिया गराउँछन्। कन्जुगेटेड हाइपर बिलिरुबिनिमिया मतलब के भयो कि बिलिरुबिन पहिला हाम्रो दुई किसिमको हुन्छ। बिलिरुबिन भनेको अनकन्जुगेट एन्ड कन्जुगेट हुन्छ, कन्जुगेट, अनकन्जुगेट एन्ड कन्जुगेट। अब अनकन्जुगेट चाहिँ कन्जुगेटमा कन्भर्ट हुन्छ कहाँ, लिभरमा आएर। त्यो चाहिँ हामी फर्दर अरू भिडियोहरूमा अथवा अरू टपिकमा हामी डिस्कस गरेका छौँ। मेटाबोलिजम अफ the बिलिरुबिनको हामी डिस्कस गरेका छौँ, जुन चाहिँ बेसिक साइन्समा हामी बायोकेमिस्ट्री अर प्याथोलोजी अर फिजियोलोजीमा पनि डिस्कस गरेका छौँ। त्यो भयो। एन्ड यहाँ हामी फर्दर त्यति डिपमा डिस्कस गर्दैनौँ, तर यति बुझ्नु पऱ्यो कि अनकन्जुगेटेड चाहिँ कन्भर्ट हुन्छ कन्जुगेटेडमा। अब यो कन्जुगेटेड बिलिरुबिन हाम्रो के हुन्छ कि स्ट्यासिस भएर हाम्रो हाइपर बिलिरुबिन गराउँछ, अनि जसलाई के भन्छ, जन्डिस पनि भनिन्छ। अब के भइरहेछ यहाँ, यो चाहिँ हाम्रो हेपाटोसाइट भयो, ठिक छ। हेपाटोसाइटको हाम्रो एउटा यो लिभर भयो, लिभरमा हाम्रो एउटा हेपाटोसाइट सेललाई इन्लार्ज गऱ्यौँ अनि त्यसलाई हेरिरहेछौँ। त्यसमा के के हुन्छ कि कसरी हुन्छ कि बिलिरुबिनको, त्यो के भइरहेछ कि हेरौँ। के हुन्छ कि यो हाम्रो इन्डोथेलियल सेलको लाइनिङ भयो, यो चाहिँ हाम्रो हेपाटिक साइनोसोइड भयो, जहाँबाट हाम्रो हेमोग्लो सर्कुलेसन भइरहेछ, मजाले सर्कुलेसन भइरहेछ, सर्कुलेसन चलिरहेछ, ठिक छ। यहाँ भयो हाम्रो सर्कुलेसन, ठिक छ। अब सर्कुलेसन चलिरहेछ भने यहाँबाट के हुन्छ कि बिलिरुबिन जुन हुन्छ नि, अनकन्जुगेटेड बिलिरुबिन, त्यो चाहिँ केसँग बाइन्ड भएर बस्छ, अल्बुमिनसँग बाइन्ड गरेर बस्छ। अब यहाँ हेपाटोसाइटमा यहाँ आएपछि के हुन्छ कि अब अल्बुमिन बाउन्डेड बिलिरुबिन जुन छ नि अनकन्जुगेटेड, जुन चाहिँ वाटर इन्सोलुबल हुन्छ, त्यो चाहिँ हेपाटोसाइटले इन्टेक गर्छ, ठिक छ। रिसेप्टर हुन्छ, त्यो रिसेप्टरले के गर्छ कि अनकन्जुगेटेड बिलिरुबिनलाई अल्बुमिनबाट सेपरेट भएर भित्र छिर्छ। अब यो भित्र छिरेपछि के हुन्छ कि स्पेस अफ डिसी हुन्छ, यो स्पेस अफ डिसी यहाँबाट हाम्रो भित्र छिर्यो। अब के हुन्छ कि यो जो अनकन्जुगेटेड बिलिरुबिन छ नि, बिलिरुबिन अपटेक भयो। अब यो अनकन्जुगेटेड बिलिरुबिन छ नि, त्यहाँ हाम्रो के हुन्छ कि युडिपी ग्लुक्रोनोसाइल ट्रान्सफरेज इन्जाइम हुन्छ। यो जुन छ नि UGTP1A1। अब यो जुन छ नि यो इन्जाइम युडिपी ग्लुक्रोनोसाइल ट्रान्सफरेज, यसले के गर्छ कि अनकन्जुगेटेड बिलिरुबिनलाई दुई पटक हाम्रो त्यसमा आयोनाइजेसन गरेर त्यसमा हाम्रो के हुन्छ कि केही एड गरेर निकालेर सेपरेट गरेर के हुन्छ कि यो जुन अनकन्जुगेटेड बिलिरुबिन छ नि टु टाइम्स गरेर यो इन्जाइमले दुईपटक काम गर्छ। अनि दुईपटक काम गरेपछि यो अनकन्जुगेटेड बिलिरुबिन कन्जुगेटेड बिलिरुबिन कन्भर्ट हुन्छ, ठिक छ। अब यो कन्जुगेटेड बिलिरुबिन जुन छ नि त्यसलाई के भन्छ, यसमा ग्लुक्रोनिक एसिडलाई एड गरिदिन्छ, ठिक छ। अब यो के हुन्छ, बिलिरुबिन डाइग्लुक्रोनाइड्स भन्छ। अब यो बिलिरुबिन डाइग्लुक्रोनाइड्स जुन छ नि त्यो चाहिँ के हुन्छ, वाटर सोलुबल भइहाल्छ। इनिसियल के थियो, वाटर इन्सोलुबल थियो, अब के भयो, वाटर सोलुबल भयो। अब के हुन्छ कि मजाले हाम्रो बाइल फ्लोमा जान्छ, ठिक छ। अब बाइल फ्लोमा गएपछि हाम्रो के हुन्छ कि यो डाउन स्ट्रिम, अब यो बिलियरी लुमेनबाट हाम्रो कहाँ हुन्छ, इन्ट्राहेपाटिक भएर एक्स्ट्रा हेपाटिकमा जान्छ। अब यहाँ के हुन्छ कि इन्ट्रासेलुलर ट्रान्सपोर्टर पनि हुन्छन्। अब इन्ट्रासेलुलर ट्रान्सपोर्टर भनेको के हो कि MRP2 भयो। यसले के गर्छ कि कन्जुगेटेड बिलिरुबिनलाई हाम्रो केसमा पठाउन काम गर्छ, त्यो चाहिँ क्यानाकुलीमा पठाउने काम गर्छ, बाइल क्यानाकुलीमा लुमेनमा। अनि त्यहाँबाट के हुन्छ कि इन्ट्राहेपाटिक भएर हाम्रो एक्स्ट्रा हेपाटिकमा जान्छ। त्यही कुरालाई यहाँ पनि एक्सप्लेन गरिएछ। के भन्छ, यो अल्बुमिन बान्डेर अनकन्जुगेटेड बिलिरुबिन आयो, त्यो चाहिँ भित्र छिर्यो। अब भित्र छिरेपछि के हुन्छ, स्पेस अफ डिसीबाट हाम्रो यो अल्बुमिन सेपरेट भयो अनि अनकन्जुगेटेड बिलिरुबिन, यो अनकन्जुगेटेड बिलिरुबिन जुन छ नि त्यो चाहिँ के हुन्छ कि यो मजाले हाम्रो कन्जुगेटेड बिलिरुबिनमा कन्भर्ट भयो। अब कन्जुगेटेड बिलिरुबिनमा कन्भर्ट भएपछि के हुन्छ कि अब केही पर्सेन्टेज हाम्रो सर्कुलेसनमा फेरि जान्छ, अरू केही पर्सेन्टेज हाम्रो यो कानाकुलीबाट बाहिर जान्छ। अब के हुन्छ कि अब इन्ट्राहेपाटिक बाइल डक्टको एनाटोमी हेर्दाखेरि कसरी हुन्छ कि त्यो चाहिँ हामी बुझ्यौँ कि कसरी हाम्रो कन्जुगेसन भइरहेछ। अब हामी बुझ्यौँ कसरी बाहिर गइरहेछ। के हुन्छ कि यो हाम्रो लिभर भयो, ठिक छ। अब लिभरमा के हुन्छ कि यो इन्ट्राहेपाटिक जुन छ नि, इन्ट्राहेपाटिक बाइल डक्टहरू भयो। अब इन्ट्राहेपाटिक बाइल डक्ट के बनाउँछ हाम्रो, लेफ्ट हेपाटिक बाइल डक्ट बनाउँछ, राइट हेपाटिक बाइल डक्ट बनाउँछ। अब right hepatic bile duct, left hepatic bile duct मिलेर हाम्रो कमन बाइल डक्ट भन्छ, sorry, common hepatic bile duct भन्छ, कमन हेपाटिक बाइल डक्ट भन्छ। अब कमन हेपाटिक बाइल डक्ट आउँछ तल, अनि त्यहाँबाट हाम्रो सिस्टिक डक्ट, मतलब गल ब्लाडरबाट एउटा डक्ट आएको हुन्छ। यो डक्ट मिलेर हाम्रो तिनवटा duct, common hepatic duct, cystic duct मिलेर हाम्रो के बनाउँछ? कमन बाइल डक्ट बनाउँछन्। अब यो कमन बाइल डक्ट गएर हाम्रो के हुन्छ कि एम्पुला भ्याटरमा ओपनिङ हुन्छ, ठिक छ। यो प्याङ्क्रियाजबाट पनि हाम्रो यहाँ आएको हुन्छ डक्ट, अनि यहाँ एड भएर हाम्रो के हुन्छ? एम्पुला भ्याटरमा ओपनिङ हुन्छ। यो भयो। अब एम्पुला, अब यहाँदेखि यहाँसम्म यदि कुनै अब्स्ट्रक्सन भयो भने, यहाँभित्र पनि कुनै अब्स्ट्रक्सन भयो भने त्यसले गर्दाखेरि हाम्रो के हुन्छ कि जन्डिस हुन्छ। अगाडि बढाउँ। अब कस्तो हुन्छ कि इन्ट्राहेपाटिक कोलेस्टासिस कस्तो हुन्छ, एक्स्ट्रा हेपाटिक कोलेस्टासिस कस्तो हुन्छ? के भयो कि अब यो हाम्रो लिभर भयो, ठिक छ। लिभरमा राइट लेफ्ट हेपाटिक डक्ट भयो, राइट हेपाटिक डक्ट भयो, त्यो बनाएर हाम्रो common hepatic bile duct बनायो। त्यसपछि हाम्रो के हुन्छ? सिस्टिक डक्ट मिलेर हाम्रो बाइल डक्ट बनायो, कमन बाइल डक्ट बनायो, ठिक छ। अब हामी यसमा के गर्यो, यसलाई हामी लिभरको सेललाई इन्लार्ज गरेर हेपाटोसाइटलाई हेऱ्यो भने यदि हेपाटोसाइटबाट पेरेन्काइमल सेलको केही इन्जुरी छ, केही ड्यामेज छ भने यहाँ बाइल त कन्भर्ट, बाइल के हुन्छ कि अनकन्जुगेटेड कन्जुगेटेड भइरहेछ, तर यो चाहिँ हाम्रो बाइल डक्टमा गएर केमा गइरहेको छैन? हाम्रो कानाकुलीमा गइरहेको छैन, बिलियरी कानाकुलीमा गइरहेको छैन। अब कुन कन्डिसनमा हुनसक्छ त? एक्युट हेपाटाइटिस भयो, मेडिकेसन भयो, इन्ट्राहेपाटिक कोलेस्टासिस अर प्रेग्नेन्सीमा भयो भने यस्तो कन्डिसन हुनसक्छ। अर्को भनेको extra lobular intrahepatic bile duct। ल, एक्स्ट्रा लोबुलर मतलब लोबबाट, एक्स्ट्रा लोबुलर इन्ट्राहेपाटिक बाइल डक्टमा के हुन्छ कि प्राइमरी बिलियरी कोलेन्जाइटिस अथवा प्राइमरी स्क्लेरोजिङ कोलेन्जाइटिसमा हाम्रो के हुन्छ कि यहाँबाट हाम्रो बाइल डक्ट पासै हुँदैन, हेपाटिक टु हेपाटिक। त्यसपछि आउँछ एक्स्ट्रा हेपाटिक। एक्स्ट्रा हेपाटिकमा कस्तो भयो कि यो हाम्रो भयो एक्स्ट्रा हेपाटिक। यो यसको भित्र यो डक्टहरूभित्र केही कन्स्ट्रक्सन भयो लिभरको भित्र भने यो चाहिँ हाम्रो इन्ट्रा हेपाटिक भयो। अब के हुन्छ कि यो एक्स्ट्रा हेपाटिक, एक्स्ट्रा हेपाटिक कमन बाइल duct बन्यो। अब कमन बाइल डक्टबाट के भन्छ कि राइट कमन के हुन्छ कि एक्स्ट्रा हेपाटिक कोलेस्टासिस, मतलब यहाँबाट के भयो कि obstruction of the gall stone, यहाँबाट गल स्टोन भयो अथवा तिम्रो के भयो, carcinoma of the bile duct, bile duct carcinoma भयो भने, carcinoma of the head of pancreas, यहाँ पेन्क्रियाजको हेडमा कार्सिनोमा भयो भने यो थिचिन्छ। त्यसपछि के छ कि बाइल डक्ट स्ट्रिक्चर, यो बाइल डक्ट जुन छ नि यसमा स्ट्रिक्चर फर्मेसन भयो भने अथवा हाम्रो के भयो कि प्राइमरी स्क्लेरोजिङ कोलेन्जाइटिस भयो भने त्यस्तो कन्डिसनमा हाम्रो के हुन्छ कि एक्स्ट्रा हेपाटिक अब्स्ट्रक्सन हुन्छ। यो चाहिँ हाम्रो के भयो? इन्ट्रा हेपाटिक अब्स्ट्रक्सनको कज भयो, यो चाहिँ हाम्रो एक्स्ट्रा हेपाटिकको कज भयो। अब एक्चुअल कज हेर्दाखेरि त्यो फर्दर डिस्कस भइसक्यो, इन्ट्राहेपाटिकको कज के के हुन्, एक्स्ट्रा हेपाटिकको कज के के हुन्। अब इन्ट्राहेपाटिकमा हामी डिस्कस गरिसकेको छौँ, हामी एउटा सिस्टिक फाइब्रोसिस भयो, अर्को हेपाटिक इन्फिल्ट्रेसन भयो, त्यसपछि हाम्रो प्रेग्नेन्सी भयो, अल्कोहल, ड्रग एन्ड टिपिएन भयो। त्यसपछि एक्स्ट्रा हेपाटिकमा कार्सिनोमा, एम्पुलाको कार्सिनोमा भयो, पेन्क्रियाको कार्सिनोमा, पेन्क्रियाटिक कार्सिनोमा भयो, बाइलको कार्सिनोमा, लिभर मेटास्टासिस भयो भने त्यसपछि हाम्रो यो parasitic infection, parasitic infection मतलब के भयो कि यहाँबाट यो बाहिर यहाँबाट हाम्रो इन्फेक्सन छिर्यो भने यसले अब्स्ट्रक्ट गरिदियो प्यारासाइटहरूले। त्यसपछि क्रोनिक पेन्क्रियाटाइटिस भयो अथवा ट्रमाटिक बिलियरी स्ट्रिक्चर भयो भने। अब क्लिनिकल सिम्टम हेऱ्यो भने कोलेस्टासिसको के हुनसक्छ अथवा अर्लीमा हामी के देख्न सक्छौँ? जन्डिस देख्छौँ, जन्डिस देख्न सक्छौँ, मेनली हामी जन्डिस देख्छौँ। त्यसपछि हाम्रो के हुन्छ? अब्स्ट्रक्सन भयो। अब्स्ट्रक्सन भएपछि के हुन्छ? यहाँबाट हाम्रो बाइल पास भएन। अब बाइल पास भएन भने हाम्रो बिलिरुबिन पनि पास भएन। बिलिरुबिन पास भएन भने बिलिरुबिन कन्जुगेटेड बिलिरुबिन के हुन्छ कि हाम्रो इन्टेस्टाइनमा गएर केमा कन्भर्ट हुन्छ? स्टर्कोबिलिनमा कन्भर्ट हुन्छ। अब स्टर्कोबिलिन के हुन्छ कि कलर दिने काम गर्छ स्टुलको। अब पेल स्टुल हुने भयो, ठिक छ। त्यसपछि युरिन चाहिँ हाम्रो डार्क हुन्छ यसमा, किनभने यो अब यताबाट पास हुन भएन। अब के हुन्छ कि कन्जुगेटेड बिलिरुबिन चाहिँ वाटर सोलबल छ। वाटर सोलबल छ भने हाम्रो कहाँ जान्छ? किडनीमा जान्छ। अब किडनीमा गएपछि के हुन्छ कि त्यहाँबाट पास हुन्छ। त्यहाँबाट पास भएपछि हाम्रो कहाँ के गर्छ? डार्क युरिन गराउँछ। त्यसपछि हाम्रो इचिङ। अब अब्स्ट्रक्सन छ भने हाम्रो बाइल साल्टहरू, बाइल साल्ट पनि हाम्रो के हुन्छ? सर्कुलेसनमा जान्छ। सर्कुलेसन गएपछि के हुन्छ? इचिङ गराउँछन्। अब लेट मेनिफेस्टेसन हेऱ्यो भने मालएब्जर्प्सन भयो। मालएब्जर्प्सन के को भयो? भिटामिन एडिई के हुन्छ कि इमेजमा हेरौँ। यहाँबाट हाम्रो बाइल पास आयो। यहाँ आएर के हुन्छ? एमल्सिफिकेसन अफ the फ्याटको लागि हाम्रो के चाहिन्छ? बाइल साल्ट चाहिन्छ। अब बाइल साल्ट नै भएन भने के हुन्छ कि अब यहाँ फ्याट इमल्सिफाई हुँदैन अनि फ्याट सोलबल भिटामिनहरू एब्जर्ब हुन पाउँदैनन्, जुन चाहिँ हाम्रो के हुन्? भिटामिन ए, एडिई के। अब यस्तो भिटामिनहरू एब्जर्ब हुन पाउँदैनन्। त्यसपछि वेट लस, स्टेटोरिया। अब के हुन्छ? फ्याट एब्जर्ब हुन सक्दैन। अब फ्याट एब्जर्ब भएन भने के हुन्छ? लिपिड फ्याट एब्जर्ब भएन भने के हुन्छ कि त्यो स्टुलमा पास हुन्छ। स्टुलमा पास भएपछि के हुन्छ कि फ्याटी स्टुल देखिन्छ, त्यसलाई के भन्छ? स्टेटोरिया भनिन्छ। त्यसपछि ओस्टियोमालेसिया, ब्लिडिङ टेन्डेन्सी हुन्छ। ब्लिडिङ टेन्डेन्सी, त्यसपछि हाम्रो ब्लिडिङ टेन्डेन्सी बढ्छ किनभने भिटामिन के भएन। भिटामिन केले के गर्थ्यो हाम्रो? भिटामिन केले कोगुलेसन फ्याक्टरमा हाम्रो कोगुलेसनमा हेल्प गर्थ्यो। त्यसपछि जान्थेलेस्मा अर जान्थोमाजहरू हाम्रो बन्न थाल्छन् यिनीहरू। अब क्लिनिकल फिचरमा सेकेन्डरी इन्फेक्सन हुनसक्छ क्लिनिकल फिचरमा। त्यसपछि हाम्रो के हुन्छ कि कोलान्जाइटिस छ भने के के हाम्रो देखिन्छ सिम्टम्स त? हाम्रो एउटा चारको ट्रायड हुन्छ, अर्को भनेको रेनोल्ड्स ट्रायड हुन्छ। चारको ट्रायड भनेको fever, jaundice and right upper quadrant pain हुनु पऱ्यो। अब पेन्टाडमा के हुन्छ कि रेनोल्ड पेन्टाडमा के हुन्छ कि फिभर पनि हुन्छ, जन्डिस पनि हुन्छ जो, अनि राइट अप्पर क्वाड्रेन्ट पेन पनि हुन्छ। तर दुइटा कुरा थपिन्छ कि सक थपिन्छ अनि कन्फ्युजन थपिन्छ। यसमा पाँचवटा हुन्छ, सक हुन्छ, कन्फ्युजन हुन्छ, राइट अप्पर क्वाड्रेन्ट पेन हुन्छ, त्यसपछि जन्डिस हुन्छ, त्यसपछि हाम्रो फिभर हुन्छ। अब क्लिनिकल फिचर बेस्ड अनुसार अन्डरलाइङ कजमा हेऱ्यो भने के हुन्छ कि हाम्रो क्लिनिकल फिचर अनि कज के के हुनसक्छ त? जन्डिस छ, स्ट्याटिक अर इन्क्रिजिङ छ भने हाम्रो के के हुनसक्छ? अर फ्लक्चुएटिङ छ भने यसमा हाम्रो कार्सिनोमा हुनसक्छ, primary biliary cholangitis, primary sclerosing cholangitis, choledocholithiasis, stricture, pancreatitis, choledochal cyst, primary sclerosing cholangitis हुनसक्छ। त्यसपछि एब्डोमिनल पेनमा हेऱ्यो भने एब्डोमिनल पेन छ पेसेन्टमा भने कोलेडोलिथियासिस हुनसक्छ, प्याङ्क्रियाटाइटिस हुनसक्छ अथवा कोलेडोकल सिस्ट हुनसक्छ। कोलेन्जाइटिस छ भने हाम्रो के हुन्छ कि स्टोन हुन्छ, स्ट्रिक्चर हुन्छ अथवा कोलोडल सिस्ट हुनसक्छ। एब्डोमिनल स्कार देखाएको छ भने स्टोन अर स्ट्रिक्चर देख्न सकिन्छ। इरेगुलर हेपाटोमेगाली देखाएको छ, इरेगुलर हेपाटोमेगाली हेपाटिक कार्सिनोमा। त्यसपछि पाल्पेबल गल ब्ल्याडर देखाएको छ भने carcinoma of the cystic duct or usually pancreas हुनसक्छ। त्यसपछि एब्डोमिनल मास देखाएको छ भने कार्सिनोमा, प्याङ्क्रियाटाइटिस, सिस्ट अर के हुन्छ कि कोलेडोकल सिस्ट। त्यसपछि अकल्ट ब्लड इन स्टुलमा हेऱ्यो भने एम्पुला अफ the ampullary tumour देखिन्छ। त्यसपछि urine and stool analysis in the जन्डिसमा हेऱ्यो भने युरिन के हुन्छ कि हाम्रो जन्डिसमा कस्तो खालको युरिन एनालाइसिस गर्न सकिन्छ? युरिन एनालाइसिसले पनि हामी थाहा पाउँछौँ कि कुन टाइपको जन्डिस हो। त जन्डिस हाम्रो तिन टाइपको हुने पढिसक्यौँ। बिलियरी हाम्रो के हुन्छ, एउटा अनकन्जुगेट हुन्छ, त्यसपछि हाम्रो अनकन्जुगेट मतलब it pre hepatic, त्यसपछि हेपाटोसेलुलर, त्यसपछि अब्स्ट्रक्टिभ। अब जन्डिस चाहिँ हाम्रो अनकन्जुगेटेड छ भने यो चाहिँ इन्सोलुबल टु वाटर छ। इन्सोलुबल टु वाटर छ भने हाम्रो किडनीबाट पास हुने भएन। किडनीबाट पास हुने भएन, के हुन्छ कि नर्मल देखिन्छ बिलिरुबिन, बिलिरुबिन एब्सेन्ट हुन्छ। तर यसमा युरोबिलिनोजिन हाम्रो प्रेजेन्ट हुन्छ एकदम धेरै। कलर हेऱ्यो भने, स्टुल कलर हेऱ्यो भने यसमा नर्मल देखिन्छ, नर्मल देखिन्छ स्टुल कलर। किनभने यसमा के हुन्छ कि हाम्रो अनकन्जुगेटेड, कन्जुगेटेड, यहाँ के हुन्छ कि बिलिरुबिन पास भइरहेको छ, ठिक छ। बिलिरुबिन पास भएर हाम्रो स्टर्कोबिलिनमा कन्भर्ट भइरहेको छ, त्यही भएर हाम्रो नर्मल देखिन्छ। त्यसपछि हेपाटोसेलुलर हेऱ्यो भने हेपाटोसेलुलरमा के हुन्छ कि डार्क युरिन कलर देखिन्छ। डार्क किन देखिन्छ कि हाम्रो के हुन्छ कि युरिन हेपाटोसेलुलरमा के हुन्छ कि कन्जुगेसन भइरहेछ, ठिक छ। कन्जुगेसन भइरहेछ भने अब त्यो केही एमाउन्ट अफ the pass हुन्छ स्टुलमा, केही पास हुन्छ युरिन थ्रु, त्यसले गर्दाखेरि डार्क देखिन्छ। यसमा बिलिरुबिन प्रेजेन्ट हुन्छ। त्यसपछि हाम्रो बिलिरुबिन देखिन्छ। त्यसपछि हाम्रो के हुन्छ, युरोबिलिनोजेन हाम्रो के हुन्छ, लिटल प्रेजेन्ट हुन्छ। त्यसपछि नर्मल स्टुल कलर नर्मल देखिन्छ। अब्स्ट्रक्सनमा के हुन्छ कि युरिनको कलर हाम्रो डार्क देखिन्छ। अब जुन कन्जुगेटेड बिलिरुबिन छ नि, त्यो वाटर सोलुबल छ, त्यो चाहिँ हाम्रो कहाँबाट, किडनीबाट पास हुन्छ। त्यसपछि यो बिलिरुबिन जुन छ नि, यसमा धेरै मात्रामा देखिन्छ युरिनमा। त्यसपछि हाम्रो युरोबिलिनोजिन हाम्रो के हुन्छ कि लेस देखिन्छ। त्यसपछि हाम्रो स्टुलमा हेऱ्यो भने अब अब्स्ट्रक्सन छ भने हाम्रो युरिनमा बिलिरुबिन, सरी, अब्स्ट्रक्सन छ भने हाम्रो इन्टेस्टाइनमा बिलिरुबिन जाने भएन। इन्टेस्टाइनमा गएन भने हाम्रो स्टर्कोबिलिनमा कन्भर्ट हुने भएन। अनि स्टर्कोबिलिनमा कन्भर्ट भएन भने हाम्रो के हुन्छ, पेल हुन्छ। अब हामी इन्भेस्टिगेसनतिर गइरहेछौँ। नर्मल बिलिरुबिन कोलेस्टासिसबाट जन्डिस कसरी भन्छ त्यो बुझिसक्यौँ। त्यसपछि अब गएर इन्भेस्टिगेसन। इन्भेस्टिगेसन के हुन्छ कि सिबिसी, ल्युकोसाइटोसिस, सिबिसीबाट हामीले ल्युकोसाइटोसिस हेर्न सकिन्छ इन्फेक्सन छ भने, एनिमिया हेर्न सकिन्छ if chronic condition छ भने, क्रोनिक कारणले गर्दा भएछ भने। एलएफटीमा के हुन्छ, बिलिरुबिनमा हाम्रो both total or direct bilirubin elevated हुन्छ। त्यसपछि हाम्रो यहाँ हेऱ्यो भने बिलियरी अब्स्ट्रक्सन छ अथवा हेपाटाइटिस छ भने, अल्कोहल इन्जाइम इन्ड्युस ड्रग छ भने हेपाटिकमा के हुनसक्छ त? हाम्रो के हुन्छ कि बिलियरी अब्स्ट्रक्सन छ भने एएसटी बाई एएलटी रेसियो अलिकति इन्क्रिज हुन्छ, स्लाइटली इन्क्रिज हुन्छ। जिजिटी भनेको हाम्रो more slightly than more increase हुन्छ। त्यसपछि हाम्रो के हुन्छ, एएलपी भनेको धेरै इन्क्रिज हुन्छ। तर हेपाटाइटिस छ भने हाम्रो एएसटी बाई एएलटीको रेसियो धेरै नै इन्क्रिज हुन्छ। त्यसपछि हेऱ्यो भने जिजिटी भन्यो भनेको लिटल बिट इन्क्रिज हुन्छ, अलिकति इन्क्रिज हुन्छ, इन्क्रिज तर हुन्छ। एएलटी भनेको इन्क्रिज हुन्छ अलिकति। त्यसपछि alcohol enzyme induce or induce drug छ भने एएसटी बाई एएलटीको रेसियो नर्मल अर इन्क्रिज हुन्छ। त्यसपछि हाम्रो जिजिटी इन्क्रिज हुन्छ। त्यसपछि हाम्रो एएलपी भनेको नर्मल हुन्छ। अल्बुमिन हामी हेर्न सक्छौँ यसमा। त्यसपछि पिटिआइएनआर के हुन्छ कि अब्स्ट्रक्सन छ भने PT INR time, PT INR normal or prolong हुनसक्छ। प्रोलङ हुन्छ किनभने कि हाम्रो भिटामिन के भिटामिन के आइरहेको छैन, भिटामिन के एब्जर्ब भइरहेको छैन। भिटामिन के एब्जर्ब भइरहेको छैन भने कोगुलेसन हाम्रो स्लो हुने भयो। कोगुलेसन स्लो भयो भने, कोगुलेसन अब स्लो हुने भयो भने पिटिआइएनआर बढ्ने भयो। यसलाई चेक गर्न सकिन्छ। कसरी चेक गर्न सकिन्छ कि भिटामिन के को डेफिसियन्सीलाई सकेको छैन भने भिटामिन के दिएर। अरू इन्भेस्टिगेसनमा आरएफटी गर्न सकिन्छ, बेसलाइन भयो। त्यसपछि maybe alter the hepatorenal syndrome हुनसक्छ। त्यसपछि युरिन एनालाइसिसमा के हुन्छ, बाइल पिगमेन्टहरू हेर्न सकिन्छ, इन्क्रिज हुन्छ बाइल पिगमेन्ट। त्यसपछि युरोबिलिनोजेन, यसमा के हुन्छ, एब्सेन्ट, डिक्रिज अर एब्सेन्ट हुन्छ युरोबिलिनोजेन केमा हाम्रो हेपाटो यो चाहिँ पोस्ट हेपाटिकमा, पोस्ट हेपाटिक अब्स्ट्रक्टिभ जन्डिसमा। त्यसपछि सेरोलोजी हेऱ्यो भने antimitochondrial antibody, primary biliary cholangitis हुनसक्छ, त्यसपछि हेपाटाइटिस हुनसक्छ। त्यसपछि हाम्रो के भन्छ, ट्युमर मार्करमा हेऱ्यो भने सिए 1999 19.9, यो चाहिँ के हुन्छ कि इन्क्रिज केमा हुन्छ, कोलेन्जियो कार्सिनोमा अथवा प्याङ्क्रियाटिक कार्सिनोमा छ भने। त्यसपछि सिइए, सिए अर एएफपी, एएफपी चाहिँ लिभर हेपाटोसेलुलर कार्सिनोमा छ भने, कोलान्जियो कार्सिनोमा छ भने एएफपी हेपाटोप्रोटिन इन्क्रिज हुन्छ। अरू इन्भेस्टिगेसन अल्ट्रासाउन्ड गर्न सकिन्छ बिलियरी डाइलेसन हेर्नलाई। त्यसपछि सिटी स्क्यान, एमआरसिपी मतलब म्याग्नेटिक रेजोनेन्स कोलेन्जियो प्याङ्क्रियाटोग्राफी गर्न सकिन्छ। यसले के गर्छ कि assessing the pancreas, head of pancreas, identifying the choledocholithiasis छ कि नै, when duct not dilated छ भने त्यो बेला। इआरसिपी, इन्डोस्कोपिक रेट्रोग्रेड कोलेन्जियो प्याङ्क्रियाटोग्राफी गर्न सकिन्छ। यसले के गर्छ कि थेराप्युटिक इन्टरभेन्सन पनि गर्न सकिन्छ। अब अब्स्ट्रक्सन छ भने यहाँबाट अब्स्ट्रक्सन क्लिन गर्न, क्लियर गर्न पनि यसले हेल्प गर्न सक्छ। त्यसपछि इन्डोस्कोपिक अल्ट्रासाउन्ड भनेको detect the bile duct obstruction and allow the biopsy, biopsy लिनमा हेल्प गर्छ इन्डोस्कोपिक अल्ट्रासाउन्ड। त्यसपछि भनेको लिभर बायोप्सी गर्न सकिन्छ, लिभरसँग रिलेटेड केही कन्डिसन छ भने। त्यसपछि म्यानेजमेन्टमा हेऱ्यो भने depend on the underlying cause, cause के छ त्यो फाइन्ड गर्नु, त्यो अनुसार हामी ट्रिटमेन्ट गर्न सकिन्छ। प्रुराइटिस छ भने कोलेस्टेरामाइन दिन सकिन्छ। त्यसपछि युर्सोडिअक्सिकोलिक एसिड छ भने 13 to 15 mg per kg per day हुन्छ। त्यसपछि मालएब्जर्प्सन छ भने fat soluble vitamin supplements like vitamin A, D, E, K दिन सकिन्छ। त्यसपछि पेन रिलिफ गर्न सकिन्छ। सर्जरीमा भनेको कोलेसिस्टेक्टोमी अर इआरसिपी हामी दिन सक्छौँ। These are the treatment modules and regarding the all these things regarding the cholestatic jaundice.